वारेन्टी चाहिँ लगभग 10 वर्षको रहेछ। अनि यहाँ चाहिँ तपाईँहरूको कस्तो छ भने सानो चिटिक्कको बुढाबुढीलाई दुईजनाको लागि एकदम ठिक।
गाह्रो छ फ्रिज जोड्न पनि सजिलो कहाँ छ र, होइन बुढो? सुनिरहन्छु, तर यहाँ दुईजना दाजुभाइलाई देख्न सक्नुहुन्छ, उहाँहरूको नाटक।
राम्रो छ कलर।
यो
यो ग्रिलै हाल्नुपर्ने यतै सबै। हजुर।
सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले राइस कुकर राखेर यसरी गाइस, यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको हालत कस्तो भएको छ भनेर।
म ताना।
मिनी पिरिक मिनी पिरिक
बेबीको बस आयो।
खै होइन बेबीको बस।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि हामी पनि एकदम सन्चै छौँ। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अनि आज चाहिँ हाम्रो कोठामा चाहिँ टिभी फिटिङ अनि फ्रिज अनि किचन ऱ्याकहरू लिएर आउँदैछौँ है। अनि हिजो हामीले लिएर आइसकेको थियौँ टिभीहरू चाहिँ, अब फ्रिज लिएर आउनु बाँकी छ। अनि आजको सधैँ जसरी आजको पनि म तपाईँहरूलाई भ्यू देखाउन जाँदैछु। आज चाहिँ मजाले घाम लागिरहेको छ है। यो त यसले गर्दा भ्यूै देखिएन क्या। सो गाइज, देख्न सक्नुहुन्छ आजको भ्यू चाहिँ एकदम फेरि यो पनि। सो गाइज, आजको भ्यू देख्न सक्नुहुन्छ एकदम दामी नै छ है। अनि हाम्रो घरमा नमुना नमुनाले चाहिँ के गरिरहन् म देखाउन जाँदैछु। हेलो लक्ष्मी, के छ खबर?
हेलो बिहान त हेर्नु नि सानो सबै कपडा धोएँ होइन, बाबुको फोहोर छ जस्तै लागेको थिएन कि मलाई, एकछिन टिका लगाउँदा लगाइदिएको थिएँ नि, हेर्नु यस्तो भएर रहेछ कि
दामी, राम्रो चाहिँ राम्रो रहेछ है कपडा। सो गाइज, अनि बाबुको चाहिँ अब यो कपडाहरू धुनु पनि छ।
कस्तो टिलुक टिलुक
अनि के गर्ने छ नि यो कपडा सजाएर राख्ने है अब।
यो धुनी। त्यसपछि अनि अब यो बाबु टुकुर टुकुर हिँड्दा केही इभेन्टहरू परिहाल्यो भने चाहिँ लगाइदिने यो चाहिँ बेबीलाई।
ए
अनि अब उसलाई ठिक भइन्जेल त लाउन मिल्यो नि त, अनि उसलाई ठिक नभएपछि चाहिँ सजाएर राख्ने,
मिल्यो मिल्यो, सजाएर राख्ने। सो गाइज, अनि हाम्रो भुन्चु ल गुड मर्निङ, गुड मर्निङ चाहिने के खाएको? पोलो पोलो फोली ल।
उसको खेल्ने कुरा हो नि त।
सो गाइज, अनि अब म र मम्मी चाहिँ जाँदैछौँ फ्रिज लिनको लागि। अनि फ्रिज चाहिँ अब हामीलाई किन चाहिएको भने हामीले सधैँ दुधहरू मगाएर हुन्छौँ नि त बिहान बेलुका नै, अनि दुध चाहिँ एकदम बिग्रिन थाल्यो, अनि वेस्ट मात्रै भयो नि त।
बिग्रियो गाटा लायो
अनि फ्रिज भयो भने हामीलाई अब कस्तो हुन्छ भने बेलुका खाना पकायो भने बेलुका खाना पकाइसकेपछि बिहानसम्मको लागि पनि हुने भयो नि त, डबल पकाउनु परिराख्नु पर्दैन नि त। अनि अब त लक्ष्मीको त झन् अब कामै काम कामै काम कामै काम, के के काम हुन्छ भने उसको प्युरी।
सानो
ओए भुन्चु रे, आमी चस्मी चस्मी लगाएको हो।
भोलि ठुलो बहिनी लाउँछ।
हामी हाँसिकिन हेर न, हाँसिकिन हाँसिकिन छैन।
मलाई त मतलबै छैन त्यो चस्मासँग त, अनकम्फर्टेबली नहुँदो हो कि के हो।
भुन्चुलाई त्यस्तो लागेको तिमीलाई?
भोलि टुकुर टुकुर हिँडेपछि लगाइदिनु हुन्छ सानो।
ल सो त्यही गाइज, अब म अहिले एकछिनपछि तपाईँहरूको माझमा आउनेछु, फ्रिज लिएर आउँदैछु। अनि फ्रिज लिएर आइसकेपछि के के छ कस्तो छ सबै देखाउँछु। एकचोटि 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 2 मिनट।
आज त एकदम धेरै काम छ मेरो।
आज हाम्रो एकदम धेरै काम छ। यो देखाउनु मिल्छ कि नै किचन ऱ्याक?
मिल्छ मिल्छ,
तिमीले हिजो गरेको थियौ नि त्यो रातिको बेलुका गरे कि कति हो?
अँ बेलुका गरेको।
त्यो त लास्टमा हाल्ने होला नि त होइन, अगाडि हालेर के काम त नि होइन।
अँ अँ
सो गाइज, त्यो चाहिँ अब स्किप गरिदिउँ, यहाँ चाहिँ स्किप गरिदिउँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ टिभीहरू यहाँ राखेको छु, टिभी यहाँ छ, त्यसपछि भाँडाकुँडाहरू यहाँ छ है, भाँडाकुँडाहरू यहाँ छ। यो सबै अब किचन ऱ्याक ल्याइसकेपछि चाहिँ देखाउँछु। ल्याइसक्यो तर त्यो अब यो भ्लगहरू मिक्स म्याक्स छ नि त, त्यो भएर त्यो अलि राम्रोसँग देखाउनु मिल्दैन। अहिलेको लागि चाहिँ बाई बाई एभ्री वान। चाहिँ फ्रिज लिन जाँदैछौँ। अनि मम्मी पनि आउनु भएको छ है। मम्मी जाने है?
हजुर, अँ, जान लाग्यो हामी।
सेकेन्ड ह्यान्ड लिने कि नयाँ?
होइन, सेकेन्ड ह्यान्ड त यस्तो भयो, अब एक दुई ठाउँमा चाहिँ हामीले हेऱ्यौँ, किनकि सबै राम्रो ओरिजिनलै पर्छ भन्ने पनि छैन नि त।
हजुर,
बाहिर देख्दा त अब हामीले हेर्दाखेरि चाहिँ राम्रो नै छ, तर भित्र चाहिँ ड्यामेजहरू, सामानहरू चाहिँ ड्यामेजहरू रहेछ।
ड्यामेजहरू हुन्छ,
अनि त्यो भएको कारणले गर्दा अब सेकेन्ड ह्यान्डको सामान ल्याएर फेरि भोलि एक डेढ महिनाको ग्यारेन्टीमा त्यसरी ल्याउनु भन्दा चाहिँ बरु अब नयाँ नै लिएर आएर, होइन, नयाँको हुन्छ नि त, एक डेढ वर्ष हुँदैन, अनि त्यो 3 वर्षको ग्यारेन्टी हुन्छ, त्यो नै फाइदा, बिग्रिँदा नि बिग्रिँदैन, बेला बेला बिग्रियो आऊ बनाऊ यताउति भनेर त तनाव लिन भन्दा चाहिँ नयाँ नै लिएर आउनु लाग्यो गाइस।
बनाउँदा बनाउँदा है नयाँ नै हुन्छ, 3 वर्षको हुन्छ नयाँ। अँ
अब त्यो फ्रिज भन्ने कुरा त नभई नहुने कुरा हो नि त, जति बेला पनि हुन्छ, चाहिरहेको छ हामीलाई।
हो, फेरि यो सेकेन्ड ह्यान्डको ल्यायो भने फेरि बनाउँदा बनाउँदा नयाँभन्दा नि बढी पुग्छ नि त।
त्यही भएर पनि अब चाहिँ नयाँ नै ल्याउन ठिक होला भनेर चाहिँ हामीले नयाँ नै ल्याउन सुरु गरेको छौँ अब चाहिँ।
यसको भित्र के हुन्छ दिदी? दिदी, यसको भित्र के हुन्छ ब्रेडको?
अनि लक्ष्मी चाहिँ त्यहाँ छैन। लक्ष्मी उसलाई चाहिँ दिक्क लाखा, नयाँ नै ल्याउने हो र बरु सेकेन्ड ह्यान्डले काम चल्थ्यो, 5-6 हजारले काम चल्थ्यो, किन 15-16 हजार खर्च गर्नु भन्ने सोचिरह होला है।
होइन, यहाँ दुईजनालाई देखेँ सोचिरहेको।
अनि हाम्रो यहाँ भुन्टुरूलाई देख्न सक्नुहुन्छ, मजाले खेलेर बसिरहेको छन्।
यहाँ यो दुईजना चकचक गरेन नि।
ल हामी गयौँ, अहिले ढिलो हुन्छ फेरि है।
दिन भाइ
ल चाहिँ मम्मी कस्तो लाग्यो हजुरलाई फ्रिज चाहिँ?
हजुर एकदम राम्रो लाग्यो, ठिकै छ, दुईजनाको लागि चाहिँ एकदम ठिक छ। धेरै धेरै फ्यामिली त छैन नि त।
एकचोटि आउनु त्यहाँबाट देखाइदिनुहोस् न है हाम्रो फ्रिज चाहिँ। गाइज हिजो हामी यहीँबाट टिभी लगेको थियौँ।
यो चाहिँ गाइस अब दुईजनाको लागि चाहिँ एकदमै ठिक छ।
फ्रिज यहाँ देख्न सक्नुहुन्छ, हामी बुढाबुढीको लागि चाहिँ एकदम ठिक छ।
धेरैजना भएको भएदेखि त अलिकति सानै हुन्थ्यो, अनि त अब धेरैजना नभएपछि चाहिँ दुईजनाको लागि चाहिँ एकदम बेटर, एकदम ठिक लाग्यो।
हजुर हजुर एकदम बेस्ट छ है।
अनि वारेन्टी पनि छ, एकदमै ठिक छ यो।
हजुर वारेन्टी चाहिँ लगभग 10 वर्षको रहेछ। अनि यहाँ चाहिँ तपाईँहरूको कस्तो छ भने सानो चिटिक्कको बुढाबुढीलाई दुईजनाको लागि एकदम ठिक छ क्या होइन। अनि यहाँ माथि चाहिँ यो तान्ने चाहिँ कसरी रहेछ, यो भयो, यो यस्तो, ए यस्तो पो रहेछ है। यो तान्ने यहाँ सामानहरू राख्ने, आइस बनाउनलाई डीमा राख्नको लागि यो चाहिँ यहाँ चाहिँ दुधहरू अथवा तरकारीहरू के के हुन्छ होइन।
आइसहरू बनाउने ठाउँ होला नि, आइस
अनि यो चाहिँ 10 वर्षको लागि वारेन्टी रहेछ, 10 वर्षसम्म एकदम ढुक्क है। अनि हिजो हामीले खास यो हो कि मम्मी टिभी लगेको, यो टिभी हो क्या, राम्रो छ है।
राम्रो छ। अझ हामीले उस गरिसकेको छैनौँ होइन, टाँसिसकेको छैनौँ नि त।
अब आज टाँस्ने
राम्रो छ
ठिक छ है।
यसरी छोएको खसिहाल्यो।
यहाँ देख्न सक्नुहुन्छ हो।
अहिले एकछिन पख न ल, बस त्यहीँ बस, यहाँ भ्लग गर्दैछु ल एकछिन ल।
ल अब तिमी त्यहीँ उस गरेर बस ल। बढाउने हो कि एक लट बुढो?
बडानी। सो गाइज अब यो चाहिँ बाहिर थन्किन्छ, यो चाहिँ अब होइन, यो बाहिर थन्किन्छ।
तर डबल गरिदिउँ क्या बुढो, चिसो हुँदैन नि त छोरालाई।
बराबर पख न एकछिन, जस्तै हामीलाई बाहिर पनि राख्नु छ नि त एउटा।
सो गाइज म चाहिँ अझै कति धेरै काम छ क्या मेरो किचनमा हेर्नु भद्रगोल छ, यो सफाहरू गर्नै छ, बल्ल त सफा गर्दैछु नि त। सो देख्न सक्नुहुन्छ र एक लट हाम्रो यहाँ देख्न सक्नुहुन्छ भाँडाहरू। त्यो तपाईँहरूले दाग भन्नु होला त, मरिगयो नगएको गर्दा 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 हजुर
लक्ष्मी बाहिर आएर त आनन्दले सुत्नु त्यहीँ भन्दै।
हैरान गरम भयो त।
सो गाइज अनि मैले चाहिँ यहाँ एउटा गलैँचा लिएर आएको थिएँ होइन, यसरी यस्तो गरौँ है, राम्रो छ कलर।
ओहो यो धुलोको तनाव।
भाइले हेर्न कसरी हेऱ्यो,
छोटो भएछ, छोटो भएछ।
भाइ कसरी हेरेको चेन भाइले चकटी।
कस्तो आदो कल्चर भयो नि त भाइ,
के आदत गर्छ भयो
नाटके सुतेको नाटक गर्ने
छोटो क्या। सो गाइज अब केही दिनमा चाहिँ होम टुर पनि आउँछ है हाम्रो। सो सबै कामहरू भ्याएपछि कति धेरै छ क्या अझै गर्न त।
यस्तो गर्ने नि त। ए यस्तो गर्दा ठिक देखिने रहेछ है, ठिक्क लेन्स रहेछ। कसो
के गर्ने भाइ?
हुँदैछ हाम्रो यहाँ डेकोरेसनको कामहरू चाहिँ कति छ कामहरू अझै है। ओ my God,
ए यसरी ठिक छ है।
भाइको बल, भाइको बल के भयो?
ठिक छ यतिकै। सानो
छोरो
त्यसलाई लिनु त बुढो मान्दैन क्या त, एकछिन एकछिन भएपछि आत्तिन्छ गाइज।
गर्मी भयो कि त्यसलाई होइन।
अनि त्यो एलेक्स त
यो चाहिँ यहाँ
रोएन
ठिक छ है।
हुन्छ। सो गाइस त्यहाँ पनि हुँदैछ डेकोरेसन। अब यहाँ चाहिँ म बढाल्न छ, अझै सफा गर्नु छ है।
ल
कपडाहरू एक बाल्टी छ त्यहाँ धुनको लागि चाहिँ। सो देख्न सक्नुहुन्छ अब यहाँ सरसफाइ हुँदैछ है, भाँडाहरूको पनि कामहरू हुँदैछ। यो कप चाहिँ मलाई यति धेरै क्युटी पाइ लाएर लिएको मैले यो कप है।
गर्मी भयो कि त्यसलाई।
सो हाम्रो सिसाको गिलासहरू पनि म्यानेज भयो, देख्न सक्नुहुन्छ। पनि आयो सम्पन्न पुण्य सामान, के भन्छ अरे मम्मी,
सम्पूर्ण सामान भयो, सबै चाहिएको सामान आफूलाई आवश्यकता भएको।
सम्पूर्ण चाहिएको सामान भयो होइन अङ्कल?
अब आवश्यकता भएको अङ्कललाई पनि
मैले फोटो खिच्दिनँ।
फोटो खिचिदिन्छु म त, झन् फोटो खिचिदिन्छु।
देखाइदेऊ न।
अङ्कलले के खालि फोटो खिच्ने होइन मेरो।
लक्ष्मी यो कपडा
ए म पनि त्यहाँ कपडा हटाइदिनु त के छ।
कहाँ कहाँ कता?
यहाँ छ मम्मी,
सो गाइज हामी चाहिँ ऱ्याक देख्न सक्नुहुन्छ, हामीले भाँडा राख्ने ऱ्याक पनि लिएर आयौँ।
ए
हेर्दा हेर्दै इच्छु पनि आइछिन्।
यहीँ राख्दा ठिक होला कि।
अनि तिनी चाहिँ त्यसरी यहाँ चकचक गर्दै बसेछिन्, देख्न सक्नुहुन्छ।
नभुलेपछि कुर्ता यसो लेख्नु भने कुर्ता बोक्छु।
अनि ऊ चाहिँ फोटो एडिट गर्दै चकचक गर्दै बसेछिन् गाइज। फोटो बल्ल आज आएको थियो नि त
तर यो एडिट गर्दा राम्रै आएन क्या त, एडिट नगर्दा यस्तो भएन।
है।
एडिट गर्दा खोइ कहाँ एउटा एडिट गरेको थिएँ के अरे ल ए।
अँ के एडिट गर्दा राम्रो छैन क्लियर चाहिँ गाइज। कुनै फोटो नि फोटोमा चाहिँ मलाई चित्त बुझेको छैन नि थाहा। तिमीलाई कुनै फोटो चित्त बुझेको क्यामेराको? मलाई त मेरै मोबाइलको चित्त बुझ्यो बरु होइन, तर क्यामेराको चाहिँ त्यस्तो विधि फोटो चाहिँ चित्त बुझेन गाइज है, नबुझेको कुरा।
ढुक्क हुनु न, म छोडिदिन्छु।
हजुर।
बाबुले स्कुटरमा बाबुले पुऱ्याइदिएर
चिया खाएर जानु भनेको नखाने रे कि।
ए चिया खाएर जानु होला अङ्कल, रोक्नु, मैले सँगै पकाइसकेँ यहाँ।
पर्दैन क्या।
सो गाइज हामी चाहिँ राम्रो छ यहाँ।
कस्तो लाग्यो लक्ष्मी?
मेरो फोटो खिच्दिनँ का।
खिचेकै छैन कहाँ अङ्कल, ल हेर्नु त मैले यहाँ तपाईँको फोटो खिचेँ त खिचेकै छैन।
राम्रो छैन त नि तिम्रो यो बुट्टाहरू राम्रो।
ल सो गाइज भाँडा राख्ने र्याक पनि आइपुग्यो हाम्रो चाहिँ। अब भाँडा पनि राख्छौँ टक्क। राम्रो देखेछ अङ्कल, एकदम बवाल देखेछ।
बब्बाल नाइस,
अनि अङ्कलले बनाए, अङ्कल गएर किनेपछि त बब्बाल देखेँ यस्तो अरे अङ्कलले बब्बाल देखेँ अरे।
कस्तो नाइस बब्बाल।
अझ यस्तो भन्नुहुन्छ बेला बेला के मम्मी त भर्खरकाले भन्छ नि के अरे हप्याक हाने मलाई भन्, त्यही भन्नु, हप्याक हाने मलाई भन्नुहुन्छ,
ए हो, कोही कोही केटाहरूले कतिपल्ट यस्तो आछु आछु पार्ने क्या,
आफै सामान सबै बिर्सेर आएर मलाई
हप्याक हाने।
त्यहाँ गएर त्यहाँबाट बिर्स्यो, त्यहाँबाट
हप्याक हाने, मलाई टेन्सन बनायो।
अस्ति नै के गाइज मम्मीहरूले कलर लाउन बोलाउनु भएको, अनि अङ्कलले सबै सामान बिर्सेर कति बाटो के, तर अङ्कलको बानी चाहिँ मलाई मन परेको, यो लाउनु पर्दैन कि यो लायो भने राम्रो हुन्न भनिदिनुहुन्छ, त्यो सामान ल्याउनु हुन्न, तपाईँ कम त भएको हुनुहुन्छ।
केलाई ए
त्यो के अरे मम्मी त्यो पुग्ला नि, पुग्दैन के थप्ने हो?
चिया पुग्छ?
1 2 3 4 5 जनालाई हो, पुग्छ मम्मी?
खै यो बोतल लिएर
अलिकति थप्नु नि त नभए दुध त भरिस्ते हालिदियो। यो बोतल नि ल्याएको हामीले।
मारो मारो।
के छ बाबा नानी ल
हुन्छ त्यो, यो मेरो बोतल किन फालिस्? मेरो बोतल फुटाउँछस्, यो मेरो बोतल हो त्यो चाहिँ, त्यहाँ हालिदिनु त्यही पानी खोलेर, भर्खर थापेको पानी हो क्या।
कसरी खोल्यो यो?
के
ठिक हो न,
सन्चै। अनि अर्को
यस्तो बोतल बाबै
कलम खै त्यो कलम
डर डर हो नि त यो केटा मान्छेको।
3 घन्टा लाउने।
एलेक्स यसलाई कुट्छु क्या मैले आज, छिचाउनु हुन्न भनेको के मैले। गाई चाहिँ हेर्नु यो आएर यसरी छिचाउनु हुन्न, सरी भन, कान समातेर।
यो यहीँ यति पुग्छ है मान्छे। अब
सरी।
गुड, ल चेस ह्यान्डसेक, वा ल ल चेस
अब एउटा फ्रिज त्यहाँ राखेपछि
दिदी सेम सेम।
डुम, ल चेस डुम,
बरु यसलाई त उतै राखेको भए हुन्थ्यो।
होइन, यहीँ राम्रो
दिदी सेम सेम।
के सेम सेम।
फ्रिज कहाँ राखिन्छ?
फ्रिज नि यहाँ
उता त।
यहाँ छ, त्यहाँ छ नि,
सो गाइज अनि आलु चाहिँ चकचक चकचक चकचक
ओ दिदी।
त्यहाँ ट्रक भेट्दैन।
चकचक गरिरहेको छ। सो हाम्रो भ्याडा र ऱ्याक पनि आयो फाइनली। अब खै त मैले यसलाई कुटेँ अब।
अब हाम्रो गर्नुपर्ने बाँकी भनेको फ्रिज र टिभी सेटअप, त्यसपछि काम
दिदी दिदी
अब टिभी सेटअप त्यसपछि लगभग हजुर
सकियो।
दिदी
चिया सबै हाल्यो होला
दिदी
फेरि थप्नै पानी थपेको हल्का हजुर।
अर्को अनि यता अर्को
यो अलि ढिलो आएर मैले चाँडो लानु पाइनँ।
ए आलुले चाहिँ सबै चिज थाहा हुन्छ
रातो।
कुरा
के को।
तर एकदम
ए ल अनि सो गाइज अनि हामी चाहिँ यहाँ कामहरू देख्न सक्नुहुन्छ, यसरी राखेको छौँ
भएर दुखेको रहेछ।
हो बिहान बिहानै। अनि त्यसपछि आज चाहिँ आलुलाई चाहिँ बिहान बिहानै आएको थियो क्या। आलु चाहिँ हिजो बिहान हामीले बिहान उसलाई टिभी हेर्न आऊ है बिहान भन्नुभएको थियो, बट टिभी जोडिदिने मान्छे नै आएको छैन क्या बिहानै, त्यो कारणले गर्दा खै कतिखेर आउँछ आलु।
कति बेला आउँछ
अनि आएछ नि आलुले टिभी हेर्ने रे आज हो।
दिदी?
Happy birthday to you Rajesh दादा भनिदेऊ,
Happy birthday to you Rajesh दाइ।
सधैँ खुसी हुनु भनिदेऊ न, मलाई पनि माया गर्नु भन न।
सधैँ खुसी हुनु। दिदी के आएको
आज मुसा आएको के मुसा। अनि सो गाइस अनि हिजो चाहिँ हाम्रो मेरो बुढाले यो बिस्कुट लिएर आउनुभएको थियो कि एक प्याकेट, अनि हिजो पनि ट्याक्कै मम्मीहरू आउनुभएको थियो, सबै सकियो। अनि एलेक्सलाई एउटा, मलाई एउटा, अनि रिसनलाई एउटा छ क्या। अब यो ओरियो बिस्कुट चाहिँ फेभरेट हो तिम्रो?
ओरियो बिस्कुट मेरो फेभरेट।
आलु तिम्रो फेभरेट नभएको चाहिँ के हो नि? तिम्रो मन नपर्ने चाहिँ के हो नि? के के मन पर्दैन भन त? एलेक्स म एउटा क्वेसन सोध्छु, भन है त एन्सर। ल भन, के के खान हुँदैन हामीले?
के के खाना हुन्न?
हामीले के के चिज खायो भने हामीलाई नराम्रो हुन्छ स्वास्थ्यमा?
पिज्जा अनि
बर्गर,
बर्गर, मोमो अनि
चाउमिन अनि ड्रिङ्कहरू,
अनि
कोकहरू, रक्सीहरू है, यिनीहरू खायो भने राम्रो हुन्छ कि नराम्रो?
नराम्रो
अनि के खायो भने चाहिँ राम्रो हुन्छ?
भेजिटेबल,
भेजिटेबल र अर्को फ्रुट।
फ्रुट।
फ्रुटहरू खायो भने राम्रो हुन्छ है।
दिदी टिचरले होइन हामीलाई एउटा क्वेसन सोध्नु हो क्या नि।
हजुर के?
टिचरले भन्नुभएको भेज भन्नुभएको, भेज भन्नुभएको, अनि त्यो सबैजना साथी सोचेर बसेर भेजिटेबल भन्नुभएको। ए भेजिटेबल ए भेजिटेबलको क्वेसन भेजिटेबल टी बल भेजिटेबल।
ए कुर्ची यस्तो नगर, फेरि त्यहाँ टिभी जान्छ। हेलो सुन्यौ, कुर्ची त्यस्तो नगर, फेरि टिभी जान्छ।
दिदी, टिचरले होइन भेजिटेबल फ्रुटको सोध्नु भएको रहेछ।
अँ
भेजिटेबल भन्नुभएको, टेबल भन्नुभएको।
अँ
अनि यहाँ सबैजना सोधेको भयो। अनि मलाई त्यस्तै लाग्थ्यो, भेजिटेबल जस्तै लाग्यो। अनि भन्दै भन्दैन। अनि लास्टमा म भन्नु लाग्थेँ, अनि टिचरले भनिदिनु भइहाल्यो भेजिटेबल
ए भेजिटेबल। ल त्यो नचलाइकन अलि यता अलि हेर, उठ त एकचोटि टेबल, एकचोटि उठ त, उठ त, अलि नजिक आऊ।
भेजिटेबल
अनि त्यो टिभीमा लाग्छ र टेबलले। सो गाइस, अनि म र एल्लु भएर चाहिँ अब ल अब खाने बेलामा कहिले बोल्नुहुन्न, थाहा छ थाहा छैन?
भेजिटेबल।
थाहा छ थाहा छैन?
के लाग्यो
त्यो चियाको हो। अनि अब हामी चाहिँ चिया बिस्कुट खान लागेको। सो राजेश चाहिँ घरमा छैनन्, ऊ चाहिँ उता फुपूदिदीहरूकोमा गएको छन् केही काम।
दिदी?
हजुर
मम्मीको मोबाइलमा होइन यस्तै यसको भिडियो आउँछ नि, अनि यो बल, अनि एउटा बच्चाहरू हुन्छ, अनि यसरी, अनि यो पनि यसरी ए गरिदिनुहुन्छ, अनि फेरि त्यो एउटा अझै
क्याट्र्याक्सको हो। अनि हो। सो गाइज, अनि आज चाहिँ राजेशको बर्थडे छ। सो सबैजनाले विस गरिदिनु होला, ह्याप्पी बर्थडे टु you भाइ। तिमी अलिकति टाढा छौ आज, अलिकति उता बाहिर गएका छौ, अब सँगै बर्थडे मनाउनु पाइन्छ पाइँदैन त्यो थाहा भएन, तिमी आयो भने त मनाइन्छ नि है।
दिदी यता
सो फर्स्ट अफ अल चाहिँ ह्याप्पी बर्थडे टु you. सधैँभरि खुसी हुनु, ठुलो मान्छे बन्नु, तर ठुलो कहिले पनि नपल्टनु, आफ्नो फ्यामिलीलाई सधैँभरि माया गर्नु, किनकि तिम्रो लागि भनेर मम्मी बाबाले यति धेरै दुःख गर्नुभएको छ, साथसाथै प्रतीक्षाले पनि दुःख गरिरहेको छ। सो त्यो चाहिँ बुझिदिनु, भोलिपर्सि ठुलो भएपछि। Once again happy birthday to you. सबैजनाले राजेशलाई चाहिँ विस गरिदिनु होला। अनि अब चाहिँ हामी चिया खान्छौँ, अनि चिया खाएर एलेक्स र म भएर चाहिँ यो प्लेटहरू गिलासहरू चाहिँ मिलाउँछौँ आज टाँसीमा है। अनि त्यसपछि टिभी जोडेपछि हामी टिभी हेर्छौँ है। हेर्नु हो कि होइन है? ओके भनौँ न।
ओके।
तरकारी अघि, I mean दाल र भात चाहिँ अघि नै पकाएको। तरकारी चाहिँ म माइतमा गएर खसी मुन्टा फलेको हो नि त, तल घरमा त गएर टिपेर मम्मीले टिपेर राखिदिनु भएको थियो, लिएर आएँ गाइज। अनि अब चाहिँ बेबीलाई तेल लाउने बेला पनि हुन लाग्यो। अनि उसलाई चाहिँ अब नानाहरू फेरिदिनुपर्छ। उसको नाना चाहिँ यति धेरै भएको छ धुनको लागि। दिनमै ल कति 3-4 जोड त बेबीको नै हुन्छ क्या धुनलाई, किनभने उसले वाक नि त्यस्तो गर्छ अनि आफूले नि दिनदिनै फेर्नुपर्छ क्या लुगा। अनि त्यसपछि गाइस म तपाईँलाई एउटा कुरा भनौँ, मैले हिजो बेलुका किचन ऱ्याक लिएर आएदेखिबाट एकचोटि एउटा काम पनि गरिनँ कि ए टु जेड मेरो बुढाले गर्नुभएको। तिमीलाई गाह्रो के भन्नु भने तिमीलाई मैले के मलाई एकदमै गाह्रो भएको छ सानो ढाडहरू किन किन एकदम दुखेको छ भनेको। त्यसपछि तिमी आज के पनि नगर, आज ए टु जेड म गर्छु भनेर मेरो जेनको बाबाले गर्नुभएको है सानो, हो कि होइन? अनि ऊ चाहिँ त्यहाँ मस्त खेलिरहेको छ। म हजुरहरूलाई एकचोटि देखाउँछु ल, मेरो बुढाले हिजो सफा गर्नुभएको रुम देख्न सक्नुहुन्छ। यस्तो मजाले क्लियर के, यस्तो मजाले सफा गर्नुभएको है। फुलले हेरिरहेको छ कि क्यामेरामा, यस्तो मजाले सफा गर्नुभयो है। यहाँ पनि भाँडाहरू सबै माझेर त्यसरी सफा गरेर है एकदम क्लियर बनाएर राखिदिनु भएको के। अनि यो किचन ऱ्याक चाहिँ गाइस देखिसक्नु भएको अरे होइन। हामीले चाहिँ अब यसमा आज भाँडाहरू मिलाउनु पर्ने छ, डेकोरेसन मिलाउनु पर्ने छ। सानो मान्छे मजाले खेलिरहेको छ ऊ चाहिँ। अब उसको लागि नानाहरू झिक्छु म, कपडाहरू झिकेर धोएर राखेको हुन्छ नि त सबै कपडाहरू त बेबीको त फेरि सबै त्यो राख्नु पनि हुँदैन बच्चाको कपडा त होइन, त्यही भएर अनि सेटै लगाइदिन्छु क्या। अब यहाँ यो एलेक्स गाइज घर गएको थियो कि अघि, कति सातो लगाइदियो है, घङरङ्गी बनाइदियो मलाई। भर्खरै आउने बित्तिकै टुक्रुक्क बसेको कि कस्तो सातो भयो गाइज मेरो कस्तो आएछ भनेर।
त्यति त्यो गुडियाको चाहिँ भाइले देखाउँछु।
भाइलाई देखाउँछु, कुन बुढो हो भाइलाई देखाउने। गाइज अहिले पनि आएछ क्या, अनि भर्खरै आएको चाहिँ। सो त्यो चाहिँ मेरो बेबीलाई लगाइदिने सेट भयो के अरे।
हेलो
अब अहिले चाहिँ होइन
जिन भाइ, जिन भाइ, जिन भाइ, हेलो जिन भाइ।
देख्न सक्नुहुन्छ ल हामी दुईजनाको फेरि अब रोल है, रोल है भाइ, रोल है।
मिनी फ्रिज आयो,
हाम्रो चाहिँ फ्रिज आयो।
मिनी
आमा मस्केको मेरो छोरा एलेक्सलाई चाहिँ आज भेट्न आउनुभएको थियो कि आन्टीहरू, आलुलाई इच्छालाई।
मिनी यत्रो
अनि हामीले चाहिँ एलेक्समा चिजबल मिठो लाएर एउटा देऊ न, कसरी खाऊँ है अब म अनि उसले फेरि खानु
मिनी फ्रिज,
गाइस म देखाउँछु हजुरहरूलाई।
Mini fridge.
Mini fridge, mini fridge
बेबीको बस आयो।
खै होइन बेबीको बस
अर्कै थियो होइन दिदी? बेबी यही यो स्कुलमा कुन स्कुलमा थियो अरे दिदी?
सो गाइस माथि नचढ, माथि नचढ।
आयो
सो गाइस सामानहरू आउँदैछ हाम्रो चाहिँ।
मिनी फ्रिज आयो। मिनी फ्रिज आयो।
Mini fridge.
Mini त्यो मम्मीको मोबाइलमा आउँछ त्यो यता यता नि त। यो चाहिँ होटेलमा आएको थियो त दिदी, त्यो उस कति हो त नजिकै थियो त।
सो गाइस मेरो बुढाले त कहाँ सक्नुहुन्छ त नि, आमै नि त एक्लैले त फ्रिज ल्याउनु के सोचेर एक्लै लैजाऊ भन्नुभयो त्यो दाइले। हजुर आउनु भएन, हिँडेन उता हिँड उता, यहाँ बाटो छोड्नुपर्छ हेर्नुहोस् न हिँड। सो गाइस फ्रिज त आउँदैछ कि अब कसरी आउँछ भन्ने कुरा भएछ। मेरो मुटु नमान्या हो आज।
राखेर आइरहेको।
गाइस क्यामेरा अब खाली बाली यो चिजले मजाक मजाक को हुन्छ को हुन्छ?
आउनुभयो दाजु।
आउनुभयो न, यहीँ बस, यहीँ बस। फेरि चाहिँ यता आउने हो क्या, बिहान छिर्नु परेन। गाइस उसलाई पो एक्साइटमेन्ट भइरहेछ। हामी त्यही दिदी भाइ मिलेर खाएको खाइ खाने आइयो है।
भाइ अघि नै योतिर यसरी हेरेको आएको भट्टै भट्टै आएन दिदी।
त्यही भएर त्यो त भाइलाई अर्को हातले देऊ है, त्यो नखाएकोले देऊ है। हो ल गुड। सो गाइस आउँदैछ फ्रिज चाहिँ हाम्रो। अब चाहिँ लगभग लगभग सामानहरू चाहिँ हाम्रो भयो लगभग लगभग। अब त केही पनि छैन।
टिभी पनि छ होइन?
अब टिभी यहाँ भित्तामा जोड्नु छ गाइस, टिभी।
यहाँ कहिले पल्छ।
अब यहाँ टिभी जोड्ने मान्छे आउनु छ क्या, त्यही भएर हो।
कति बजे आउँछ अरे?
कति बजे आउँछ अरे? खोइ कति बेला आउने हो, बिहानबाट कुरेको कुरै छौँ गाइस। अहिलेसम्म चाहिँ आउँदै हुन्छ। ल ढोकामा चाहिँ पहिल्यै केरेको थियो क्या, क्याराङ कुरुङ क्याराङ कुरुङ। यिनी छुट्न नमानेर हो गाइस।
भाइ
गाह्रै छ। खै त कहाँ गयो फ्रिज त? नजाऊ है नजाऊ, अहिले भेनाजुले कराउनुहुन्छ फेरि। किन भन्दा अब त्यो सामान आउनुभयो क्या अब चाहिँ। सामान बोकेको बेलामा चाहिँ डिस्टर्ब।
आइरहेको।
अलि त एक्लै ए यहाँसम्म ल्याइदिनु भएको थियो बुढो।
यहाँसम्म ल्याइदिनु।
ए लु यता जाऊ, यता जाऊ, त्यहाँ ढोकामा नबस। सामान गाह्रो छ फ्रिज जोड्न पनि सजिलो कहाँ छ र होइन बुढो? लौ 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 मेरो बुढा
मिकी माउस।
वाह
पोज पोज त फेरि खत्रै छ नि त होइन।
वाह,
आयो गाई छोटो छ है, छिटो छ है, छिटो छ, सिङ्गल डोर। सो गाइस हाम्रो फ्रिज आयो। वाउ ढ्यान्टडेन
कताबाट राखेर उ गर।
ढ्यान्टडेन फ्रिज आयो गाइस।
सो गाइज त्यही हो। अनि आजको अब यस्तै यस्तै नै बितिरहेको छ। अनि हिजो चाहिँ हामीले टिभी अनि फ्रिजहरू हेरेको थियौँ नि त। अनि टिभी र फ्रिज चाहिँ एकदम दामी तरिकाले हामीलाई चाहिँ दाइले, अब चिनजान दाइ नै हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई एकदम मिलाएर दिनुभएको छ। मैले चाहिँ तपाईँहरूलाई यहाँ ब्यानर पनि राखिदिएको छु, त्यसमा गएर तपाईँहरू आफैले नै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँले चाहिँ जे होस् यो के अरे बोनस पनि अथवा केही गिफ्टहरूको पनि सुविधा राखिदिनु भएको छ है। अनि यो हाम्रो मेन लोकेसन चाहिँ कता छ भने न्यु रोडमै छ। एकचोटि तपाईँहरू आफैले भिजिट गर्न सक्नुहुनेछ। मैले हिजोको भ्लगमा पनि मैले लोकेसन देखाइदिएको थिएँ। अनि मैले यहाँ कन्ट्याक्ट नम्बरको डिटेल्स पनि राखिदिएको छु, गएर एकचोटि चेक गर्नुहोस् है त। हामी चाहिँ यो फ्रिजलाई चाहिँ अनबक्सिङ गर्न जाँदैछौँ है। अब कस्तो रहेछ लक्ष्मीले त देखेकै छैन होइन, तिमीलाई नि हेर्न मन छ होला है, हिमालय पनि देखेको छैन, तिमीले देखेको छौ?
मेरो त उसलाई हेर्न मन छ अरे कि हेर्नु, त्यो भाइ छोडो पछि दगुरेको
देखेको छैन। ल अनि हिमालले चाहिँ यहाँ हामीलाई क्यामेरामा यस्तो सपोर्ट गरिदिएको छ।
नचलाइ अहिले त टिभी छ ड्याममै जाला।
त्यो चल्ने एलेक्स त्यो यता हो, अलि यता हो त, त्यहाँ फेरि लड्यो भने ऊ हुन्छ।
अलिक थाहा छ बुझ्छ
ल ल अर्कै गर्नुहुन्छ त। अब यो कार्टुनको झ्याउ छ कि फेरि यार,
यसमा फोहोर खाल्ला हुन्छ अब
फोहोर त फ्याँक्नु हुन्छ बुझ्यो।
मान्छे अट्छ है फोहोर चाहिँ।
ल उल्टो रहेछ क्या।
फोहोर खाने प्लास्टिक गाइस।
ल
अब कस्तो खाले दिएको होइन कि फिले कस्तो त्यहाँ अर्कै टाइपको के।
कालो कलरको
अब यसलाई सुकाउनुपर्छ।
दिदी, कालो कलरको
अघि एकछिन छाड त।
एलु छाड त तिमी यता आऊ।
अब हिमालले मलाई यहाँ सपोर्ट गर्नु पऱ्यो एकछिन, यो कार्टुन खोल्नलाई।
क्यामेराले गर्नु
क्यामेरा एकछिन बन्द गरिदेऊ न। म त्यसरी समाउँछु ल तान।
गाइस यहाँ देख्न सक्नुहुन्छ उहाँहरूजीको हालत कस्तो भएको छ भनेर।
छोप्नु है।
छोप्नु है छोप्नु गाइस, यस्तो त छ झन्डै।
ऊ लाग्यो भुइँमा।
ल गाइज हामी बुढाबुढीको लागि चिटिक्कको फ्रिज आइसकेको छ।
अनबक्सिङ
यो लक छ क्या? ए अच्छा
के हो यो, कसरी खोल्ने हो?
छोड त छोड।
यसरी
यसै वाह, ल यस्तो छ गाइस फ्रिज हाम्रो लागि।
ल
अनि यसको तारहरू
I don't know, यहीँ भित्रै छ, यता
खै
के हो?
फ्रिजभित्र।
जोड्नको लागि तार अलगै हो। ओहो कहाँ हो त यो तार? होइन नि तार
बिल।
अझै होइन र, एकछिन नगर है यार, यस्तो हुन्न है त, झन् व्हाइट कलरको त।
अहिले यस्तो कच्चा कुचुक नगर त एकछिन। यो त यो यसको लागि हो।
कि त्यो सेतो लाली अब अरू काममा पनि
ए उयो चाहिँ अच्छा।
ल भयो, यहीँ ठिक छ यत्तिकै होइन र? ठिक छ। फ्रिज अब ट्याक्कै यस्तो गऱ्यो। अब एकछिन अन गरौँ है।
हल्ले हल्ले।
अच्छा अनै भएन त,
भर्खर त आउनु
अब चाह।
अब बल्ल चल्न
बत्ती बल्नुपर्ने हो त होइन र?
होइन, बल्दैन। अब त खान र
अवस्था
चल्यो होइन।
अब यो सबै निकाल्नु पऱ्यो।
यो
ए बल्ल आयो।
टाइम लाग्छ निकाल्नु।
अब यहाँ यसो देख्न सक्नुहुन्छ फङ्सन यस्तो छ है। यहाँ डी, अब यहाँ डी बनाउनको लागि होइन, यो भुइँमा फ्याँके यस्तो यो डी बनाउनलाई यो बन्द गरिदियो।
ट्याक्क नफ्याँक है यसो।
अनि यहाँ यसो यो ठिकै रहेछ, हामी बुढाबुढीहरूको लागि यो एकदम राम्रो होइन।
यो के हो त? आइस
10 वर्षको वारेन्टी
अँ त्यहीँ
बनाउनको लागि हो।
रहेछ,
राख, आइस बनाउरा
आइस बनाउनको लागि।
10 वर्षको वारेन्टी रहेछ होइन।
10 वर्ष।
अँ 10 वर्षको वारेन्टी त्यहीँ दिनुभएको त, पेपर एउटा दिनुभएको।
अनि खोज्दैन वारेन्टी पेपर दिनुभयो।
अँ ल भयो भयो हिमाल सर। अब हामीले चाहिँ टिभी पनि फिटिङ गर्न लागेको छौँ। अनि बल्ल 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 अनि गुडविलबाट चाहिँ हामीले पठाइदिनु भएको थियो दाइलाई है। अनि त्यो भएर टिभी चाहिँ त्यहाँ हामीले फिटिङ गर्नेछौँ।
हजुर,
अनि टिभीको यहाँ इन्स्टल यो यसो देखाइदिउँ न टिभीहरू।
मेरो होइन, अलि राम्रो राम्रो भनेको क्या, ठिकै छ ल।
यसै हिरो हुनुहुन्छ तपाईँ। अनि उता त्यहाँबाट गरिदिउँ न है। सो गाइज अनि अब टिभी चाहिँ ग्रिलै हाल्नुपर्ने है त सबै
हजुर।
हुन्छ। त्यही हो, अब लास्ट फाइनल कस्तो हुन्छ अब यो सबै गर्दा एकदम समय पनि लाग्छ। जे होस् फाइनल भइसकेपछि म तपाईँहरूलाई देखाउने नै छु। अहिलेको लागि चाहिँ
यसले चाहिँ आज भेनाजुको गाली खायो हो। भाइलाई हेर भन्दा भन्दा छोडेर उता गइदिएको भएर गाली खाएको उसले चाहिँ। ल हेर है दाजुभाइलाई एउटै देखिन्छ होला नि यसरी एउटै फ्रेममा त फेरि यस्तो देखिन्छन् गाइस। मलाई दाजुहरूले बोल्न नि अलिकति डर लाग्न थालिसक्यो। अस्ति मैले कमेन्टमा यस्तो आएको थियो भनेर भनेको थिएँ, एलेक्सलाई त्यस्तो डिसरेस्पेक्ट गर्ने, एलेक्सलाई यस्तो भन्ने यस्तो भन्ने भनेर। ओ my God, मान्छेहरूको सोच कहाँबाट कहाँसम्म हुन्छ हो। हामीलाई हाम्रो भाइको माया नलाउनु त होइन होला होइन, त्यही पनि भन्छन् मान्छेले, म सुनिरहन्छु। तर यहाँ दुईजना दाजुभाइलाई देख्न सक्नुहुन्छ उहाँहरूको नाटक। ल ल ल ल ल ल, यो चाहिँ तेरो बाबाको बहिनीको छोरा, त चाहिँ मेरो दाइको छोरा। गाइस हामी दाजु बहिनीको छोराहरू देख्न सक्नुहुन्छ यहाँ दुईजना यसरी खेल्नु भएको छ, भकल भकल दुईजना। अब यहाँबाट झरिस् भने तैँले भेनाजुको गाली खान्छस्, त्यही भएर अलिकति बी केयरफुल गाइस। उसले चाहिँ ऊ चाहिँ यो र तपाईँ सोनु दिदी सेम लाग्छ कि मलाई, एउटै कुरा त रिपिटेड गर्ने। अझ एलेक्सकोमा त कस्तो छ भने गाइस, एउटै कुरा उसले 10 चोटिसम्म भन्छ कि त्यो कुरा अरूले सुन्नु पर्यो, अनि उसले भनेको त्यो कुरा गरिदिन पर्यो होइन सानो, नगर्दैसम्म उसलाई गरेको गरे। अनि हिमाल चाहिँ अलिकति बिजी हुनुहुन्छ जस्तो छ। तपाईँको म्युजिक भिडियो कहिले आउने हो सर?
खै कहिले कहिले
थाहा छैन, ढाका टोपी लाएर बनाउनु भएको थियो, थाहा छैन अझै।
मजा होइन, कहिले आउँछ भने।
उहाँ चाहिँ फर्स्ट म्युजिक भिडियो पनि ढाका टोपी लाएर बनाउनु भएको छ, देख्न जानुहुन्छ।
दिदी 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 दिदी, त्यो फोटो यसरी फर्क्या।
मेरो बुढा चाहिँ फर्स्ट म्युजिक भिडियोमा दुईचोटि बाटेर नाच्नु भएको थियो गाइज। हजुर, अब के गर्नु पर्यो त्यसलाई मैले?
तिमी त्यहाँ त्यत्तिकै बस, त्यहाँ नजाऊ फेरि, त्यो फोटो बनाउनु नजाऊ, त्यो त्यत्तिकै ठिक छ है एलेक्स, फोटो त्यो त्यत्तिकै ठिक छ।
सुन्यो नि, त्यो फोटो त्यत्तिकै ठिक छ, तिमी यहीँ बस, तिमी कतै नजाऊ।
यो बनाउन जान्छ कि अब त्यहाँ भाइ छ भनेर याद गर्दैन कि त्यहाँ गएर बनाउन जान्छ
ए बच्चाहरूको दिमाग के कस्तो हुन्छ यिनीहरू हेर्नु न, यहाँ दुईजना यहाँ हेर्नु न, एउटै देखेका हेर्नु न दुइटा फ्रेममा।
बच्चाहरूको होइन एलेक्सको चाहिँ। उस्तो यिनीहरू तर लास्टै मिल्छ नि ठुलो भएपछि।
अँ उसले के भन्छ थाहा मलाई,
हेर एलेक्ससँग कस्तो मजाले खेलिरह। हेर त भाइले तिमीलाई कति माया गरे, तिमीले माया गर्नु पर्दैन?
माया गर्छु भन न।
माया गर्छौ हो?
सो गाइज अनि अहिले चाहिँ बुढाले कता गई हो यो तन्दा लिएर आउनुभएको कि गाइज, किनभने त्यो उस लिएर आउनुभएको थियो कि के अरे त्यो कस्तो भन्न नआएको भुइँमा के अरे सानो त्यसलाई
कस्तो राम्रो देखियो दुईजनालाई सँगै। त्यो म्याट, त्यो चकटी होइन, यसले ए यार गर्छ, मैले पनि
चकटी।
चकटी होइन कि गलैँचा, गलैँचा ल्याउनु भएको थियो गाइज, तर हामीलाई मन परेन त्यो भुइँमा राखेपछि चाहिँ अति नै नराम्रो देखियो।
गलैँचा। कहाँबाट आयो तिमीलाई चकटी भन्ने?
सो त्यही भएर चाहिँ यो तन्दा लिएर आयौँ हामीले, त्यो साटेर अझ एक्स्ट्रा पैसा हालेर यसमा चाहिँ। अनि अब चाहिँ चिया बनाउँदैछौँ उहाँको लागि, उहाँ सेलिब्रेटी।
अब हिमाल बस्न।
ए फेरि यहाँ बस्नु के हो, बरु बोकेर जानु।
अब एलेक्स तिमी यता आऊ त, यसलाई यहाँ राखेपछि ढुक्क हुन्छ
ल हुन्न सानो, एकजना हेर्नै पर्छ।
लाउनु।
सजिलो चाहियो कि गधाले।
अब एलेक्स यहाँ भित्र आऊ त।
हेर त बुढाहरूले सजिलो आइदियो, थाहा पायो नि, सिक्दै गर। ऊ सानो अनि फर्किहाल्छ नि त्यो त।
त्यो लगाइदियो हातमा।
फर्क्यो भने बोलाइहाल्छ नि, एलेक्स बोल्दैन र कम कम त बोल्छ यो। भिनाजु फर्कियो, मैले सुने नसुने जस्तो फर्क्यो क्या फर्क्यो, 10 चोटि भन्छ यसले।
तिनचोटि हो, तिन चारचोटि।
तिनचोटि मात्र भने त हुन्थ्यो क्या, तिन चारचोटि भन्दा नि ओभर भन्छ उसले चाहिँ। ल र हिमालले यहाँ यत्रो यत्रो छेड्दाखेरि उसलाई दुखेन, तर गाई मेरो बुढोलाई एउटा ठाउँमा छेड्दा नि दुख्यो होइन सानो। कान के
त्यो त हाम्रो बलले हो नि त छेडेको, त्यो हातले छेडेको त दुख्छ नि।
अझ अर्को फेरि मैले झन् यहाँ दाइले हातले छेडेको दुख्दैन भनेर लगाइदियो झन् तिमी
हो, साँच्चै त्यो।
ल यस्तो सुविधा कसले दिन्छ?
फेरि तपाईँले गरिदिनु भयो त।
रो होइन, खेलिरह,
होइन भएर रोथ्यो हेर्नु अब बेबीलाई। सो गाइस उनीहरू चाहिँ
खेलाउन देऊ न, खेलाउन, खेलिरह।
खेल्दैछन् दुईजना चाहिँ। अनि म चाहिँ यहाँनिर चिया बनाउँदैछु हामी सबैजनाको लागि, देख्न सक्नुहुन्छ सबै चिया बनाउनु लागेको छु। र अनि भोलि चाहिँ सोमबार, भोलि चाहिँ व्रतको दिन, अनि चाहिँ कपडाहरू भिजाएँ।
भिडियो एन्डिङ गर्दै बस्नु अब।
अनि त्यसपछि गएर यहाँ चाहिँ अब यो पूजाको भाँडाहरू कति भएको थियो नि त होइन, यो त अब खासै उसै हुन तर पनि धुन्छु भनेर झिकेँ।
खेलाउनु अघि खेलाउनु।
अनि यिनीहरू पनि धुनको लागि भनेर झिकेँ पूजाको भाँडाहरू। र यिनीहरू चाहिँ त्यहाँ मन्दिर चाहिँ अहिले भर्खरै सफा गरेँ, अब त्यो यस्तो टिका लगाइदिएको थियो कि थाल्ने होइन भनेर राखेँ त्यहाँ मैले चाहिँ भने यो चाहिँ अब धुनको लागि चाहिँ सरसफाइको लागि भनेर यो अब चाहिँ मैले के गर्छु भनेर सोचेको छु राजु।
यो दिनु न।
अनि यो सानो दिनु त के भने एलेक्सले। अनि यो चाहिँ अब यो भाँडामा चाहिँ मैले पानीहरू राखेर चाहिँ मैले त्यहाँ ढोका अगाडि राख्छु क्या, यो दुइटा चाहिँ ट्याक्क लाएर। अनि यो चाहिँ दिन्छ घर कालमपुर भएको छ, किन भन्दा चाहिँ मैले चाहिँ मलमासमा चाहिँ पुरै नै भनौँ न, मलमास भुँडी चाहिँ मैले चाहिँ धोइनँ नै भन्न पऱ्यो, किन भन्दा मैले पूजा नै गरिनँ मलमासमा। र म चाहिँ पुरा 6 महिना नभइकन चाहिँ पूजा गरेको लाग्दैन भन्ने चलन भएको भएर मैले गरेको थिइनँ। र एक लट चाहिँ मेरो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले राइस कुकर राखेर यसरी मिलाइदिएको छु, यहाँ लस्करै देख्न सक्नुहुन्छ। अनि मेरो बुढालाई के भयो सानो, के भयो?
हेलो
हो छोरो, बाबालाई दुःख दिनुपर्छ, सधैँ दिनुहोस् हस् हुन्छ।
हेर न किचन भरेको है, कस्तो राम्रो देखियो है किचन।
हजुर नबजाउ नबजाउ, एकछिन बन्द गराइहाल्नु। सो गाइज अनि अब तपाईँहरूलाई केही दिनपछि हाम्रो अझै यहाँ सामानहरू आउनै छ, त त्यहीँ राखिदेऊ, के भन्छ त्यहीँ राखिदेऊ के त्यो।
दिदी लाउनु।
अब केही सामानहरू अझै आउन छ, सबै सामानहरू आइसकेपछि किचन भरिसकेपछि चाहिँ सबै सामानहरू उता रुममा यता रुममा चाहिँ भरिसकेपछि चाहिँ टिभी अहिले आउँछ मान्छेहरू।
टिभी कहिले टिभी कहिले भयो?
अनि सो सबै सामानहरू भरिसकेपछि चाहिँ
टिभी कहिले आउने भनेर त्यो झुकेर
ए
बिजेको टिभी लाउन भन्ला थिएँ, टिभी कहिले ल्याउने हो भने भन्ला।
हो ए सो गाइज अनि अब
दिदी गिलास दिनु पानी खान्छु।
चाहिँ के भन्छ अरे, खस्छ के भन्छ अरे, अब चाहिँ मैले चाहिँ सबै सामानहरू भरि भ्याएपछि मात्रै तपाईँहरूलाई होम टुर लिएर आउँछु, किनभने 2 महिना भइसक्यो तपाईँहरूलाई भनेको भने भनेको भने हामी चाहिँ यहाँ सरेको अब आउनु 4 गते 2 महिना हुन्छ क्या ट्याक्कै। सो 2 महिना लागिसक्यो, अब 2 महिनापछि कि अगाडि चाहिँ होम टुर आउँछ, जबरजस्त होम टुर आउँछ। सो होम टुर त गर्नै पर्ने हुन्छ। र अहिले चाहिँ म यहाँ चियाहरू पकाएको छु, यहाँ चाहिँ दालै छ गाइज। अनि भाँडाहरू चाहिँ माझेर यहाँ सुकाएर मात्रै अनि उता राख्ने गरेको छु भने यहाँ चाहिँ यो छ। सो गाइज आजको भ्लग चाहिँ के कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video, bye bye everyone, Jay Nepal.